त्यो भिडियो त हालेर एकदम एनिहाउ पुरै कुदाएर होइन, is the work.
यो केसमा त दाइ ठुलो मुद्दा पो लाग्छ त दाइ, डिपोर्टै हुन्छ अनि यो केसमा त। अनि तपाईँ अँ,
Yes, त्यो यसको बुढीलाई त अस्ति अलरेडी त्यो के भन्छ, यसको बहिनी छ नि, त्यसलाई त अस्ति अलरेडी केस हालिसकेछ के
उम्, उम्,
त्यो के अरे नरेश भाइले। अनि तिनीहरूको नाममा त्यहाँ के घर कि या समथिङ के छ अरे के, त्यो त्यही झापा कहाँ हो, चन्द्रगढी भन्ने कि दमक कि कता हो होइन।
उम्, दमकमा, दमक दमक दमकमा।
अनि अँ अनि त्यसले गर्दा चाहिँ यो कुरा अब बल्ल बल्ल भर्खर थाहा भयो नि त नि होइन।
उम्,
त्यही भएर यो विषय निकै गम्भीर छ।
होइन अब यो त लास्टै गम्भीर विषय हो दाइ, यो त डबल लाइन के एउटा भोटानी शरणार्थीले एउटा नेपाली
अब बल्ल असली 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 लडाइँ अब मजा आउँछ कि।
अब त खुलाइम लड्ने हो, टाइम लड्ने हो, टाइम लड्ने हो दाइ।
अब चाहिँ एकदम सिरियसली यो कुरा गर्नुपर्छ, किन भन्दाखेरि कसैलाई पनि छुट छैन नि त्यस्तोरी चाहिँ त्यो गरेर होइन,
उम्, उम्।
पैसामा बिक्ने, पैसामा बिकेको न्यायालय वकिलदेखि लिएर हरेक कुरा अब तानिन्छ कि मिडियाको पावर के रहेछ भन्ने कुरा अब थाहा हुन्छ त्यस्तो कुरा मान्छेलाई के।
अब
ए नरेश मम्मी हुनुहुन्छ, त्यो हो क्या मेन कुरा के।
होइन दाइ, अब यो अब त छोड्ने कुरा नै आउँदैन दाइ।
एउटा त्यो नरेश भाइलाई सुन न, तिनीहरूको 2021मा सकेको कुरा होइन,
Right right.
2021मा चाहिँ सकेको कुरालाई अहिले लिएर अमेरिकाको कोर्टमा सकिसकेको कुरा अमेरिकामा लिन पर्ने जति अंश मुद्दा सबै कुरा लिइसके पछाडि फेरि नेपालमा गएर हालेको मुद्दा हेर न, अझै केही पाउँछु कि भनेर के।
डबल
भनेपछि यिनीहरू कतिसम्म चाहिँ त्यो रहेछ त दिमागमा, ल हेर त।
नेपालको पनि लोभ माया भएको अमेरिकामा त अब कति करोड लियो क्षतिपूर्ति, अब यता नेपाल यहाँको र त्यो दाइ त्यो जग्गा अब पास गर्ने कसको नाममा पास गरेको छ सबै त्यो त सबै डिटेल्स सबै थाहा छ।
यस्तो यतिसम्म हरामी यार, ओ my God. एकजनाको चाहिँ नागरिकता पनि फेला पारेको छ होइन कपी।
होइन यस्तो यस्तो केसमा लड्छ भने हाम्रो हाम्रो माताहतमा पनि ट्यालेन्ट ट्यालेन्ट वकिलहरू छ होइन, अब त्यो अनुसारले लड्नुपर्छ होइन।
अब बल्ल त्यो, अब त्यो कुरा
यो कुरामा चाहिँ अब एकदम दोहोरो नागरिकताको छानबिन चाहिँ गर्नुपर्छ होइन। यसलाई छानबिन ल्याएर कानुनी दायरामा ल्याएर युएसबाट त्यसको त अब चाहिँ गयो नि त, अब डेढ फुटै सकियो, अब त डेढ फुटै अब त गइस अब छाप्रे यो त अब सक्यो।
त्यसको चाहिँ एक्ज्याक्टली छ कि छैन डेढ फुटेको भन्ने कुरा यहाँ ठ्याक्कै थाहा भएको छैन होइन। तर एटलिस्ट यति कुरा चाहिँ थाहा भयो, किन भन्दाखेरि त्यो नरेश भाइलाई यार यति इनोसेन्ट देखेर यार नरेशलाई चाहिँ त्यतिसम्म चाहिँ गिराउनु त त्यो त राम्रो कुरा होइन नि त।
अब भनेको वकिल पनि कानुनी दायरामा आउँछ, सबै कानुन लगाए कसले नागरिकता बनाएको छ यो त अब पुरै पत्रकार लाएर चाहिँ अब खोजी तलास गरेर चाहिँ पुरै गर्ने हो नि त पत्रकारहरू
यो त सबै सबै त्यो गर्ने हो नि,
पुरै। किन चाहिँ अब भोटानी शरणार्थीलाई चाहिँ नेपालको सिटिजन पायो भनेर त यहाँ त सबै पो फस्छ त दाइ। यहाँ त यो कानुनमा लड्नेदेखि लिएर नागरिकता बनाउनेदेखि लिएर नागरिकता बनिएको व्यक्तिहरू सबै कानुनी दायरामा आएर जेल चलान पो हुन्छ त। यहाँ त एकदम गाह्रो पो छ त यो विषयमा।
त्यो त डेफिनेटली गर्ने हो नि त्यो त। कहाँ अब त यो ख्याल ख्याल लडाइँ होइन नि त नि यस्तो कुराहरूमा भनेको।
अब त यो त ख्याल ख्याल यो टिकटकमा आएर जिस्के जस्तो होइन, अब भनेको युद्ध चाहिँ दर
Yeah, maybe I don't have that. Maybe I don't carry this one. You have a picture?
सबलाई साथी 435 मलाई पनि फलो गर त एकचोटि सर र कमल मेरो यो ब्याकअप आइडी हो होइन, मजाले एकचोटि फलो गर त सबैजनाले।
But for the restock, just come back next week, eh? लडाइँ भएको र लडाइँ दमक 5 नम्बर ओडामा छ अरे, ऊ दमकको 5 नम्बर ओडामा छ अरे, तिनीहरूको सम्पत्ति दमकको 5 नम्बर ओडामा छ अरे भनेर चाहिँ यो कुरा पनि अब थाहा भइसक्यो होइन। अब चाहिँ के अरे यो कुरा चाहिँ एकचोटि चाहिँ मजाले गर्ने हो क्या भाइ होइन।
धेरै छ नि त यहाँनिर। अब यहाँ लाइफमा धेरै कुरा भनेर पनि हामीले हुँदैन, त्यो चाहिँ अब हामीले गरेर देखाउनु पर्छ है। त्यही भएर अब सबै सबै कुराहरू भित्री रूपमा होइन भनेर हुँदैन अब, त्यही भएर पनि हो।
यो यस्तो यिनीहरूले होइन यहीँ देखेको छ नि फटा त कति भनेको यहीँ एउटा सम्मानित अदालतबाट अमेरिकामै सकिसकेको कानुनको कुरालाई हरेक कुरालाई अनि फेरि के गरे त्यहाँ देखेन।
उम्, उम्,
नरेशलाई यहाँ चाहिँ युएससिआइएसमा चाहिँ हामीले नक्कली बिहे गरेको भनेर चाहिँ निवेदन गरेको, अनि नेपालमा चाहिँ सकल सम्पत्ति पाउनलाई चाहिँ हामीले चाहिँ साँचो बिहे गरेको भने त्यतिसम्म भत्तुवा हो कि तिनीहरूको परिवार के।
उम्।
एउटा म्यामा सोझो केटा भन्दा त्यो गर्ने हो त।
अब हुन्छ।
नरेश सोझो मान्छे मात्र हो नि त नि, उसको दिमाग त यिनीहरूभन्दा यिनीहरू त कहाँको गोबर हो यो, पढ्दै नपढेको एउटा भत्तुवा।
नरेशलाई यिनीहरूले सोझो जस्तो देखेर अलिकति घुमाउन खोजेको हो दाइ। नरेश भित्रीसँग कति
नरेशले अहिले यो कुरा सबै खुलायो नि त नि होइन। यसको बाजे जेल पऱ्यो भने पछाडि यो केस त अझै पनि पेन्डिङ स्योर छ होइन। त्यही भएर यो कुरा गर्ने हो होइन।
पेन्डिङमा छ नि दाइ, रिभ्यू गर्न भइहाल्छ नि प्रतिलिपि त।
यिनीहरूको के सम्पत्ति या घर के छ भन्ने कुरा त्यहाँ अब अहिले भर्खर भनेको छ नि त नि, दमक 5 नम्बर वडामा छ भनेर भनेको छ नि त नि होइन।
उम्, उम्,
यो कुरालाई चाहिँ हामी एकदम यो कुरा छोडिन्न क्या, अरू जेसुकै होस् होइन।
उम्। यो कुरा त छोड्ने पनि होइन दाइ, होइन। पेन्डिङमा मुद्दा हुन्छ दाइ, अनि प्रतिलिपि थाप्न पनि पाइन्छ क्या।
हो त्यो हेलो हेलो सरकारमा उजुरी भन्दा पनि मान्छे नेपालमा पनि छ, फिल्डमै गएर हाल्ने हो कि यो मुद्दा कि। नेपालको नागरिकता यसरी बेचिन्न के, नेपालको नागरिकता बेचेर चाहिँ ल भन्नु त, शरणार्थी बनेर यो ठाउँमा आएर यो देशको सेवा सुविधा पनि सबै कुरा लुट्ने खाने, नेपालको पनि नागरिकता त्यसरी किनेर त्यो गर्न मिल्छ?
नेपाल
मिल्दै मिल्दैन नि यो त।
नेपालको नागरिकता त बेच्नै मिल्दैन क्या। नेपालको नागरिकता भनेको बेच्नै मिल्दैन।
के भनेछ भन्दाखेरि सिक्चेको घर किनेको हो भन्दैछ, पढौँ न हो भन्दै कमेन्ट पढ। ओके देखियो भनेपछि यिनीहरूको बारेमा त्यहाँ धेरै मान्छेलाई चाहिँ थाहा रहेछ भाइ यो कुरा होइन। तर अरू मान्छेले चाहिँ अब यो अब कति कुराहरू यो मान्छेले के होइन,
उम्, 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 उम्,
अब यिनीहरूले त एक दुईचोटि कानुन किनेको रहेछ होइन। अब असली कुरा चाहिँ बाहिर जब यसरी मिडियाबाट भण्डाफोर भएर आउँछ नि,
उम्, उम्।
अनि त्यस पछाडि थाहा हुन्छ क्या असली मजा के, असली मजा के हो भन्ने कुरा के।
अब त त्यत्तिकै त छोड्ने कुरै नै आउँदैन।
अब त्यो 1.5 फुटेको पनि पत्ता लाग्छ नि त नि, 1.5 फुटेको चाहिँ छ कि छैन भन्ने कुरा के,
त्यो त खोजिहाल्छ नि त यार।
1.5 फुटेको छ कि छैन भन्ने कुरा।
अँ, होइन अब झापामा, अब झापामा पनि तिन ठाउँ नागरिकता बनाउने, नागरिकता बनाउनु।
नेपालको नागरिकता यस्तो गर्ने हो। मलाई त्यसको डिटेल दिने इनबक्समा म हालिदिन्छु। ओके ओके गोपाल ब्रदर हुन्छ, मलाई म्यासेज गर्नु हजुरले है।
अब झापामा तिन ठाउँ नागरिकता बनाउनु।
यो त सबैले गर्नुपर्छ नि। यो नेपालको के अरे नागरिकता चाहिँ यसरी त्यो गर्नु भनेको यो एकदम फटा काम हो, यो सरासर गैर कानुनी काम हो नि त नि। यसरी शरणार्थी भएर चाहिँ यो ठाउँमा आउने मान्छे जो साँच्चीकै शरणार्थी हो, अनि त्यो मान्छेले चाहिँ त्यसरी नेपालको नागरिकता किन्न मिल्छ?
मलाई लागिरहन्छ। उम्, उम्,
अब त्यसको बाबुआमा को बनायो होइन,
उम्,
त्यो त अब खुल्छ नि त नि। अब बिस्तारै अब मान्छेहरू अब तानिन्छ क्या, अब मजा हुन्छ क्या है, अब तानिन्छ, त्यस पछाडि अब मजा हुन्छ क्या सबैजना चाहिँ।
उम्। अब त दाइ,
त्यो मेन कुरा चाहिँ
अनि यो कुराहरू अब त्यही अब त्यत्तिकै चाहिँ छोड्नु हुँदैन दाइ होइन। हाम्रो यो
यतिकै अब हो। अब यतिसम्म कुरा जब नरेशले यो कुरा बाहिर निकाले पछाडि अब यो कुरा त छोड्दै छोड्दैन नि।
कृष्ण
नमस्कार फिटमिन ब्रदर,
नमस्ते नमस्ते,
तपाईँको यो दुइटै आइडीबाट हो र फलो ब्याक दिनु न हौ, साथी
नमस्कार नमस्कार टिका।
ल हुन्छ।
बनाऊ, साथी बनाऊ हामी पनि।
हाम्रै साथी
यस्तो या यतिसम्म मान्छे चाहिँ के अरे त्यस्तो भएर चाहिँ मान्छेले या त्यस्तो गर्ने हो।
योसँग अर्को के अरे अब दाइ यो कस्तो भने कस्तो भन्दाखेरि मैले अब झापामा तिन ठाउँ अब यता चन्द्रगढी भयो, अनि यता गैलाडुबा र दमकमा तिन ठाउँ नागरिकता फाट्छ। यो विषयमा अब म पनि
झापा दमक चाहिँ झापा दमकको चाहिँ पाचन बरहा अरे हो के, पाचन बरहा हो अरे, बरहा।
यो पाचनबरा हो, पाचनबरा।
अँ ल है, त्यताको मान्छेले चाहिँ यो कुराहरू थाहा हुनु पर्यो।
पाचनबरा ल।
हामी यसरी गरेर जुन दिनमा मलाई त्यो बाँकी दुईजना व्यक्तिको नागरिकता आउँछ नि, म सुइँ लिएर मिडिया सहित पठाइदिन्छु कि नेपालको यस्तो टप टप मिडिया पठाउँछु कि म होइन, एकचोटिमा भन्दाफोर गरिदिन्छु कि।
यो त भण्डाफोर त दाइ ल्याउनु पर्छ होइन। त्यहाँ यदि तपाईँलाई दमकमा कसैको
झापा गौरादहबाट म चाहिँ भनेको ऊ ल हेर्नु झापाबाटै रहेछ, भूमिका तामाङ। ओके, 5 नम्बर भनेको 5 नम्बर रे, 5 नम्बर
यो गौरव यो अब झापा चन्द्रगढीमा भन्ने अरे मेरै साथी छ त्यहाँनिर, त्यो म बुझ्न लगाइहाल्छु। झापा गौरदमा त्यहाँ मेरो भेनाहरू छ, त्यहाँ बुझ्न लगाइहाल्छु। दमकमा पनि मेरो रिलेटिभ मान्छेहरू छ।
होइन। यिनीहरूले अब त्यसरी चाहिँ त्यहाँसम्म गएर होइन, एउटा यार नरेश भाइ यार इनोसेन्ट मान्छे त्यति देखेर यतिसम्म हेपेको छ नि त नि होइन। अब असली मजा अब आउँछ क्या, लोभ होइन। यिनीहरू त पहिलेबाट यो के भन्छ नि, चोरेर खानेको सन्तान रहेछ नि त नि, 1.5 फुटे ओलीको सन्तान त
पुरै चोरेर खाने नि दाइ, पुरै चोरेर खाने।
पुरै चोरेर खाने, लुटेर खाने, त्यो भनेदेखि न त त्यो अब आफ्नो जुवाइँ आफ्नो भेनासँग हिँड्ने बेलामा चाहिँ त्यसरी चाहिँ केटी मिलाइदिए नत्र भने म हिँड्दैन भने त्यस्तो भन्ने त्यो कतिसम्म भत्तो होला ल तिमी भन न। त्यही भएर यसलाई चाहिँ नछोड्ने, यो हो क्या मेन कुरा के। होइन, सबै छाप्रेहरू त्यति साह्रै अगतिलो चाहिँ छैन, तर छाप्रे मध्येमा जुन यो अहिले खुलम खुल्ला निक्ल्यो नि त नि, अमेरिकामा बिहे गर्ने, अमेरिकामा छोडपत्र गर्ने, तर अमेरिकामा बिहे गर्दा चाहिँ नरेशलाई चाहिँ यहाँबाट चाहिँ रिपोर्ट गराउन मिल्छ कि भनेर चाहिँ युएससिआइएसमा चाहिँ रिपोर्ट गर्दा चाहिँ झुटो बिहे गर्यो भनेर रिपोर्ट हाल्यो। अनि नेपालमा चाहिँ सम्पत्ति देखेर, नेपालमा चाहिँ त्यो नरेश भाइ चाहिँ धनी देखेर यसको अलिअलि भए पनि सम्पत्ति पाउँछ कि भनेर नेपालमा गएर चाहिँ सक्कली बिहे गरेको भन्ने पेपर हालेको छ कि।
उम्,
भनेपछि कतिसम्म फटाएर यिनीहरू हेर्नु त।
अँ। यिनीहरूलाई दाइ अब त्यत्तिकै त अब छोडाइ हुँदैन। अब यो कुरासम्म आएको छ नरेश दाईलाई पनि अब।
झापाको जिल्ला प्रशासनमा र अमेरिकामा यस एब्सोल्युटली, यो त अमेरिकामा त गर्ने म छु नि त नि, यहाँ पसल बन्दै गरेर जान किन नपरोस् न, म गर्छु गर्छु यो कुरा कि, यो त ख्याल होइन नि। झुटो काम गरेर हामीलाई त यार, हामी त एउटा अमेरिकामा एउटा लेगल्ली कानुनी रूपमा बसिराख्दा त हामीलाई यतिसम्म खेदो खन्यो होइन। सिकचेतको घर किनेको भन्दैछ, सिकचेत भनेको को हो होइन? सिकचेत भनेको घर किनेको हो रे कि त्यहाँ?
सिकदेल सिकदेल चाहिँ होला।
मलाई पनि थाहा हुन मन लागेर सुन्दैछु।
सिकदेल चाहिँ हुनसक्छ, सिक चाहिँ होइन, सिकदेल चाहिँ हुनसक्छ जस्तो लाग्यो मलाई।
सिकदेलको होला, सिकदेलको।
सिकदेलको।
ठिक छ, यो कुरालाई बाहिर निकाल्नुपर्छ गाइस। सबजनाले लाइभ सेयर गर्नु है, मेरो यसमा पनि र सेकेन्ड आइडीमा यो फिटमिन 3मा र यसमा मैले दुईटैबाट यो भिडियो हालेको छु है।
अँ,
यो हाम्रो नेपाल सरकारसम्म पुग्नुपर्छ यो कुरा होइन। नेपाल सरकारको साइबर ब्युरोदेखि लिएर हरेक कुरामा यो कुरा सबै कुरा जान्छ है। नक्कली एउटा चाहिँ एउटा सक्कली नेपाली के अरे भुटानी शरणार्थी छाप्रेले चाहिँ नेपालको नागरिकता निकालेर नेपालमा चाहिँ जग्गा जमिन खरिद गरेर चाहिँ आउने, यसको चाहिँ कर्तुत हामीले काया पल्टाउने हो होइन। अरू कुरा केही थाहा छैन क्या हामीलाई, त्यो गर्ने हो गर्ने हो।
त्यही हो दाइ। अब त नरेश दाईलाई पनि अति नै भएर यो कुराहरू आएको हो।
यसको यो कुरा त हामीले छोड्ने होइन, यसको त यो त छोड्ने हुँदैन।
दाइ अब त कहाँ छोड्नुहुन्छ यिनीहरूलाई त, अब त छोडाइ हुँदैन नि।
सबजनाले गाइस,
जो
सबजनाले पहिलो भिडियो यति सेयर गर्नुहोस् गाइस, पहिलो भिडियो यति सेयर गर्नु है, यो कुरालाई छोड्नेवाला छैन।
यो कुरालाई त कहाँ छोड्ने दाइ, त्यत्तिकै अब छोडाइ कुरा आउँदैन। यो कुरा त अब कानुनी रूपमा लडेर मिडिया पठाएर खनतलास गरेर झिकाएर कहाँनिर हो ठ्याक्कै लोकेसन।
सिगदेलको घर किनेको रहेछ क्या हौ, यज्ञ पिडी अधिकारीले भन्दै हुनुहुन्छ सिगदेलको घर किनेको रे यस्तोरी होइन। एउटा आमामा होइन, त्यो नरेश भाइले एउटा या उसकै मान्छे खराब भएर नरेश भाइले छोडेर हिँड्यो, सक्यो नि त्यो कुरा। एउटा डिभोर्स भएर सकेको कानुनी कुरालाई त यतिसम्म आएर मिडियामा त्यो 1.5 फुटे छाप्रेले हिजो के भन्यो, मिडियामा आएर पहिला नरेश भाइको बेइज्जत गरेको यही भत्तुवाले होइन, यिन यही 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 घर नथरको भत्तुवाले होइन हो नि। अनि
हो नि दाइ यार, धेरै
अहिले हिजो के भन्छ, त्यो नभएको नचाहिने कुरा चाहिँ त्यो के भन्छ, त्यो नचाहिने त्यो डकुमेन्ट लिएर आएर अन्त गुहार माग्न नसकेर अन्तबाट चाहिँ न्याय नपाएर टिकटकमा आएको अरे। टिकटकमा आएको होइन, नरेश भाइ किन आएको थाहा छ? नरेशले चाहिँ साँचो कुरा चाहिँ लिएर आएर चाहिँ देखाएको हो है, त्यो हो के।
अब दाइ अब
यस्ता भत्तुवालाई त धनमाया भन्ने नरेशको मम्मी हो रे गेस्टमा।
के भन्दैछ मिस्टर मस्कले त डिपोर्ट होला रे जाँठा
ए के अरे खोइ आउनुहुन्छ कि आउनुहुन्न? नरेशको मम्मी यहीँ हुनुहुँदो रहेछ। आउन यदि बोल्न छ भने हजुर आउनु एकचोटि, आन्टी माथि आउनु होला, ढुक्क भएर आउनु के। नरेश र म भनेको हामी दाजुभाइ हो, यसमा त्यो केही त्यस्तो टेन्सन लिन पर्ने जरुरी छैन। साँचो कुराको लागि म चाहिँ जहिले पनि खडा भएर बोल्ने एउटा गोर्खालीको छोरा हो के। हामी भनेको नेपालको एउटा हुन्छ नि, नेपालको गोर्खाको गोर्खालीको सन्तान हो होइन। हामी हो, हामीले छाती ठोकेर भन्ने हो हामी नेपाली हो भन्ने कि। तर यो कहाँबाट लखटेको एउटा चाहिँ यसलाई त बेचेको पनि होइन, केही पनि होइन, लखटिएको मान्छेले नेपालको नागरिकता त्यसरी बनाएर त्यो गर्न मिल्छ? 2-4 रुपियाँ पैसा भयो भने न यो कुरा छोड्ने होइन, यसलाई त यसरी पर्दाफास गर्ने हो होइन।
नेपाल।
हेर्नु यहाँ जति पनि छाडा बोल्न आउँछ यही भत्तुवाहरू
ओलीले चाहिँ उतातिर नेपालमा घर किनेको।
हो। यिनीहरूले चाहिँ त्यो घर किने रहेछ के नेपालमा, झापामा।
ए ए।
त्यही भएर अनि यिनीहरूको चाहिँ नागरिकता भएको कुरा पनि नागरिकताको एकजनाको फोटोकपी पाइसक्यो कि भाइ। अनि नेपालबाट चाहिँ यिनीहरूले चाहिँ त्यो शरणार्थीले चाहिँ नागरिकता निकालेको भएर यसको हजुरबाउलाई चाहिँ 3 महिना थुने रहेछ जेलमा। कुरा बुझ्यो नि? त्यही भएर अब यो कुरा हामीले कन्टिन्यू गर्नुपर्छ कि।
अब त यो कुराहरू कन्टिन्यू गर्नुपर्छ। मेरा पनि ठाउँमा मान्छेहरू छ, नागरिकता फाँडहरू बनाउनेमा मेरा पनि मान्छेहरू छ। यो कुराको अब जराइदेखि अवलोकन गरेर पर्दाफास गर्नुपर्छ, सिधै नै हो। भोलिदेखि म परिचालन गर्दैछु।
अब त कहाँ यो कुरा त
यस्तो कुरामा अब यो त अब छोडेर जाने कुरै हुँदैन क्या दाइ।
सुन्ने कुरै होइन नि।
कानुनी दायरामा ल्याउने, कसले नागरिकता बनाएको छ अब त्यसलाई अब कानुनी दायरामा ल्याएर मिडियाबाट चाहिँ पर्दाफास गरेर
के भन्नुहोस्? मैले अघि भनिहालेँ नि त नि, हामीले करोडौँ रुपियाँ त पैसा त टिकटकमा एउटा रमाइलो गरेर सकायो भने हामी वकिलको खर्चको लागि हामी कुनै कुरामा हामी कसुर बाँकी राख्दैन के, यो भत्तुवाहरूको लागि के। यस्ता साला यतिसम्मको चाहिँ एउटा चाहिँ के अरे घटियाहरू होइन होइन, कस्तो के शरणार्थी भएर अमेरिका आएर नेपालमा गएर चाहिँ त्यो के अरे त्यसरी चाहिँ जिल्ला अदालतमा गएर मुद्दा हाल्न चाहिँ त्यसलाई लाज लागेन रहेछ भनेको के। यहाँ चाहिँ नक्कली बिहे गरेको भन्ने अमेरिकामा, नेपालमा चाहिँ सक्कली। यसको त यो कुरालाई अब मैले नरेश भाइलाई भनेको छु, जुन नेपालमा गरेको त्यो डिभोर्सको कागज यहाँ पठाएको छ, त्यो पेपरलाई यहाँबाट चाहिँ नोटराइज गरेर त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गरेर त्यस पछाडि ठक्क लाएर के अरे यहाँको चाहिँ युएससिआइएसमा चाहिँ हाल्ने हो।
पेस गर्ने हो, पेस गर्ने हो दाइ, डाइरेक्ट। त्यो त हाल्नै पर्छ दाइ, छोड्ने
अनि त्यस पछाडि अनि मजा आउँछ के, अनि त्यस पछाडि चाहिँ अनि यो कुरा अनि मजाले हुन्छ यो कुरा।
हामी त्यो त छोड्नु त अब त मरिगए पनि छोड्ने हुँदैन क्या दाइ। अब त यतिसम्म गरेको छ त्यो नरेशले, अब बोल्न बाध्य बनायो नि त नरेशले त।
त्यो हो क्या एकदम। को हुनुहुन्छ?
यो त अहिले गुपचुपै त्यो कुराहरू नरेशलाई बोल्न बाध्य बनाए पछाडि चाहिँ अब त यो कुरा त अब त्यही हो क्या, उताबाट प्रतिलिपि ल्याएर चाहिँ अनि पुरै इङ्ग्लिसमा ट्रान्सफर गरेर त्यसलाई त्यहाँनिर आइएसमा सेन्ड गरेर चाहिँ यसलाई चाहिँ अब त्यहाँबाट चाहिँ उयो गर्नुपर्छ क्या दाइ। कति भइसक्यो क्या यसको
अब आउँछ असली मजा।
दाइ? एकजना तानिएपछि सबै तानिन्छ नि दाइ यार, कस्तो तानिँदैन यार?
आमामा,
एकजनालाई पक्रेपछि सबै लहराले पहरा तानिन्छ दाइ यहाँ त।
त्यो त्यही त हो नि, त्यही हो।
Fitment bro.
हजुर हजुर,
दर्शन नमस्ते। ल ल, दर्शन नमस्ते।
दर्शन दर्शन, हजुर दर्शन नमस्ते।
अँ, तपाईँको बारेमा शर्मिला वाइबा होइन ऋतुहरूले पुरा प्रशंसा गरिराख्नु भएको थियो, अघि मैले लाइभ हेरेको थिएँ उहाँहरूको।
हजुर हजुर।
अनि यो जुन ओली किङले पुरा हुनै नहुने आम्मामा सुन्नै नसक्ने कुराहरू क्या पुरा भनिरहेको थियो क्या तपाईँको बारेमा। म त अनि केही पनि भनिनँ, सुनिराखेँ। ए हरेक क्या त्यो सुन्नै नहुने परिवार बसेर त सुन्नै नहुने आरोपहरू तपाईँहरूले लगाइरहेको थियो क्या। अनि पुरा ऋतुले पुरै थर्कायो उसलाई।
अब
फिटमेन्ट भनेको यस्तो समाजसेवी मान्छे हो होइन।
अँ अँ
अनि प्लस बिउले पनि तपाईँकै सपोर्ट गरिरहेको थियो। अनि शर्मिला वाइबाले त राम्रो मान्छे हुनुहुन्छ उहाँ भन्दै भर्खर मैले चिनेको भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको पुरा प्रशंसा गरिरहेको थियो।
उम्,
अनि त्यसले त आम्मामा त्यस्तो खालको घटिया त हुनु हुँदैन यार साँच्चीकै यार। ओली किङ जस्तो त आम्मामा कस्तो कस्तो बोलेको क्या।
सुन्नै नसकिने कुराहरू।
होइन त्यो अब ऊ अहिले हिजै, हजुर,
ब्रदर, त्यो साइको किलरलाई तानिदिनु न, हाम्रै मान्छे हो।
हिजै हिजै मात्र होइन, हिजै मात्र के रहेछ भन्दाखेरि त्यो घरमा बुढीसँग झगडा पर्दा कहाँ यस्तो भित्तै फुटाइदिएको छ अरे के, त्यो केले हिर्काएर के, त्यो त्यस्तो हुन्छ के मान्छे के, त्यो त्यतिसम्मको चाहिँ अराजकता के त्यो के भन्ने त्यो हुन त अब
होइन, यसले त यो यसले त बुढी कुकुरलाई
आमा बाउ दिदी बहिनी दाजुभाइ सबैसँग बोल्ने भाषै यसको त्यस्तो हो अरे के।
यहाँ सुन्नु न, अब तपाईँको त्यत्रो भ्युवर्सहरू थिए होइन, 1000 भन्दा बढी भ्युवर्सहरू थिए।
अँ,
अब तपाईँको भान्जीसँग जोडिराखेको क्या त्यस्तो खालको कुरा क्या, त्यस्तो पनि हुन्छ त, त्यस्तो खालको कुराहरू त गर्नु हुँदैन क्या।
उम्।
अब बुझ्नु न तपाईँले अब।
होइन अब उनीहरू, मैले त उसलाई त केही नराम्रो त मैले भन्यो त, मैले त के भन्यो भन्दाखेरि उसले आफ्नो श्रीमतीलाई बहिनी भन्छ है, म यति बिहानै कसम खाएर भनिरहेको, श्रीमती बहिनी भने पछाडि त त्यो कति बापति रहेछ भन्ने कुरा त्यहीँ देखियो नि त नि होइन। श्रीमतीलाई बहिनी भन्ने अनि त्यहीबाट दुईटा बच्चा जन्माएको छ। ल भन्नु न एकचोटि,
त्यही त, अन्त अनि
श्रीमती भनेछ बहिनी, बहिनी भनेछ अनि बहिनीबाट दुईटा बच्चा जन्माछ भनेपछि त्यो कस्तो होला भन्नु त एकचोटि।
यो दाइ यो
मैले झुट बोले होइन, गएर सोध्नुहोस् आफै। त्यो त्यतिसम्मको खराब मान्छे हो कि। अनि त्यस्तो मान्छेले चाहिँ अरूलाई राम्रो देख्छ त? हिजोको दिनमा नरेशलाई गाली गर्न आयो, नरेशलाई गाली गरेर पुगेन, त्यसपछि फेरि रितुलाई गाली गर्यो, रितुलाई गाली गरेर फेरि रितुलाई उचाल्यो। बिचरा रितु बहिनी इनोसेन्ट छ, नरेश भाइले त अहिलेसम्म बोल्दै नबोलेको हो त। यसले नरेश भाइलाई गाली गर भनेर कसलाई पैसा दिन गएन कि मलाई गाली गर भनेर कसलाई पैसा, ए यार त्यसरी मान्छे किनेर गाली एक दिन गर्ला दुई दिन गर्ला, सधैँ हुँदैन के है, हुँदैन त्यस्तो कुरा।
राइट राइट
सही कुरामा सही कुरा हुन्छ, गलत कुरामा गलत कुरा हुन्छ के। हामी नेपालीहरू यस्तो एक दुई पैसाको लागि मर्दैन कोही पनि।
राइट राइट। कोही कोही मर्दैन दाइ, हामीले नेपालीहरू।
यसको कुनै पनि लाइभ हेर्न सकिन्छ? परिवार बसेर दाजु बहिनी दिदीभाइ बसेर यसको लाइभ हेर्न सकिन्छ कसैले?
सकिँदैन सकिँदैन, आम्मामा सकिँदैन, एकदम डेन्जर हो यार।
अनि त्यस्तो त्यतिसम्मको चाहिँ अराजक मान्छे, अनि ओ my God, टिकटकमा आफै जान्ने भएर कुरा गर्छ, आफै गाली गर्छ हरेक कुरा।
होइन, अब चान्स पाएको बेला दाइ छोड्ने चाहिँ कुरो आउँदैन, त्यत्तिकै हो, सबै डिटेल्स निकालेर अब
अब त छोड्ने होइन नि। अनि हरेक कुरामा के जातित्वको कुरा लिएर आएर हरेक कुरामा होइन मान्छेमाथि धाव बोल्ने काम त यसले अहिलेसम्म नगरेको।
त्यसलाई।
हाम्रो नेपालको कुन चाहिँ दिदीबहिनीलाई यसले गाली गर्न बाँकी राखेको छ र कुन चाहिँ दाजुभाइलाई यसले गाली गर्न बाँकी राखेको छ के? जसको कुनै अधिकारै छैन, जसको कुनै अधिकारै छैन नेपाल र नेपालीको प्रति बोल्नलाई के।
हो दाइ यार, नेपाली नेपाली हाम्रो दाजुभाइलाई त यति साह्रो खेदो गरेको छ टिकटकमा, आमामामा दाइ यार, जो पाए त्यसलाई, जो पाए त्यसलाई गाली गरेको छ। यसले त दुई
जसलाई पनि गाली गरेछ, गाली गरेछ, हाम्रो नेपालीलाई गाली गरेछ, त्यस्तो पनि हुन्छ। त्यही भएर यो भतुवा शरणार्थी छापेलाई हामीले अब कानुनी रूपमा चाहिँ मजाले एक्सन लिने हो कि।
त्यही भएर दाइ
किन भन्दा बिचरा नरेश भाइले त अहिलेसम्म यो कुरा त लुकाएर राखेको रहेछ नि त नि। नागरिकता धरी बनाएको भनेपछि यार, oh my God।
नागरिकता बनाउनु पाउनु होइन त भुटानी शरणार्थीलाई चाहिँ, जस्तै शरणार्थीलाई त कोही पनि शरणार्थीलाई एलाउडै छैन के, कुनै पनि देशमा चाहिँ एलाउड छैन होला। अब युएसमा चाहिँ एउटा सिटिजन देला, त्यो अलग कुरो हो।
होइन, नेपालकै मान्छेले त दुईटा त्यो गराउन मिल्दैन। म मम्मीसँग बसेको बेला स्किप गर्दै हेरेको त्यो खातेबलीको लाइभ गएपछि जेपिटी बोलेको, अनि त्यस्तो हुन्छ है।
दुईटामा त कि त्यो उयो लाग्छ, मुद्दा लाग्छ भने यो त भन शरणार्थीले नागरिकता लिँदाखेरि चाहिँ
यहाँ रिदम ब्रदरले कति त्यही भनिरहेको छ, सबैजना परिवारसँग बसेर हेर्नु। कुनै पनि एउटा कुरा के, नेपालकै नागरिकलाई त नेपालको दुईटा चाहिँ त्यो गराउन मिल्दैन। दुईटा देशको नागरिकता लिएर बस्ने अधिकार हामीलाई छैन नि त नि।
कहाँ हामीलाई छ त दाइ? हामीले अहिलेसम्म नेपालमा के अरे हाम्रो नेपाली प्योर नेपालीले चाहिँ पाएको छैन नागरिकता कतिले भने अब त्यो अवस्थामा त उनीहरू त भुटानबाट एउटा लखेटेको शरणार्थीहरूले चाहिँ नागरिकता दिँदा त हामी नै भोलि जारी हालिदिउँ न दाइ। हामी नेपाल बसेर त्यत्तिकै छोड्छौँ त, भोलि हामी नै जारी हाल्छौँ, त्यत्तिकै छोड्छौँ त हामी नेपाल बसेर।
अनि त्यो त डेफिनेटली नि भाइ, त्यो त कसैलाई छुट छैन नि। यो त देशमा यतिसम्म त्यो गर्नु भनेको त होइन, यो त अति हो नि भने यसले त त्यो ओ my God, आनन्दले के यता आएर पनि यहाँको शरणार्थीले पाउने त्यो जुन एउटा सेवा सुविधा छ होइन, सबै खाएर बस्ने कतिसम्म चुत्या हो कि।
एउटा अपाङ्ग पुगेको। ए बाउआमालाई फ्रीमा केयर हो।
यसको यहाँ धेरै कुरा छ है। अनि यो डेढ फुटेले त फेरि अब नक्कली बिरामी बनाएको कुरा पनि सबै कुरा आएको छ। अब प्रत्येक दिनमा एउटा एउटा फाइल अब बाहिर बन्छ कि भाइ है, अब सबै फाइल बाहिर बन्छ, त्यस पछाडि चाहिँ असली मजा त्यसपछि आउँछ कि यो कुरा गर्नलाई कि
बनिन्छ बनिन्छ त यो त अब। अब त हामीले नै त्यही गर्ने हो क्या त्यो
असली मजा।
आज क्या, आज तपाईँको खतरा प्रशंसा भएको थियो क्या बिउबाट।
हजुर। अँ।
अनि ऋतुले होइन, बिउले त के भन्दै थियो भने झन् यदि मलाई बिहे गरेर पछि मलाई मेरो श्रीमानले त्यस्तो प्रकारको नराम्रो व्यवहार गरेर मलाई छोड्यो भने सबैभन्दा पहिला म फिटमेनलाई म उद्धारको निम्ति म खबर गर्छु भन्ने खालको कुराहरू गर्दै थियो क्या।
उम्,
अनि तपाईँ उद्धार पनि गर्नुहुन्छ हरेक अब नेपाली चेलीबेटीहरूलाई होइन भन्ने खालको कुराहरू सबै कुराहरू त्यहाँनिर भयो। ओली किङ त हेरेको हेरे, ओली किङलाई त यस्तो ठोक्यो नि ऋतुले, आमा झोकिरहेछ ऋतु, यस्तो ठोक्यो आमा हैट खतरा ठोकिदियो।
ए, है
होइन, त्यस्तो
होइन, त्यो उसलाई
खुसी पनि लाग्यो क्या मलाई।
हुन्छ कि त्यस्तो त्यही हो क्या, नेपाली छोरी चेलीलाई गाली गलोज गर्ने,
त्यसलाई ठोकेर त्यस्तो गरेर त त्यो त केही नै हुन्न कि उसलाई।
नेपाली छोरी चेलीलाई गाली गलोज गर्ने होइन, अनि त्यसपछि हरेक कुराको तथा नाम गाली गर्ने।
यस्तो हो कि जिन्दगीमा यो जुन यो एउटा यो छ नि, यो घर नथरको अराजक भतुवाहरू, यसलाई त गाली गरेर तपाईँले जिन्दगीमा जित्छु अथवा यसको मन दुखाउँछु भनेर सोच्नु त आफ्नै घाँटी काट्नु बेस हुन्छ कि। गालीले त उनीहरूलाई त छिसिकै छुँदैन त्यो, किन भन्दा सुँगुरलाई कस्तो हुन्छ, हिलोमा त्यो मैलोमा खाडलमा बस्दा उसलाई घिन लाग्छ र लाग्दैन नि। उसलाई ठ्याक्कै त्यस्तो हो कि उसलाई त्यो छाडा बोलेर गाली गर्दा त उसलाई त मजा आउँछ, किन भन्दा उसले बोल्ने भाषै त्यही हो।
होइन,
अनि हिजो भनेन आमा दिदी बहिनी, अनि उसको आफ्नो दिदीलाई त बिहे गरेर दाइजोमा दिएको खाट दराज सबै त अनि
त्यो फोहोरी मान्छे के भने कि एउटाले किङ ओली भन्ने मान्छे,
ओली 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 किङले नेपालमा पनि नागरिकता बनाएको कुरा हो र ब्रो?
अनि यो त अनि प्रष्ट आइसक्यो भने उसको फ्यामिलीले बनाएको कुराहरू, उनीहरूले घरहरू बनाएको कुराहरू, झापाको वार्ड नम्बर 5 मा चाहिँ सिगदेलको घर किनेकोहरू त यो कुरा भयो नि त। एउटा भुटानी शरणार्थीले चाहिँ नेपालको नागरिकता दिएर चाहिँ कसरी चाहिँ किन्न सक्यो क्या? नेपालको नागरिकता लिनु भनेको त ऊ स्वतः नेपाली नागरिकसम्म भयो। यो कुरामा त भोलि हामी आवाज उठाउँदैन, यो कुरामा त भोलि हामीले मिडिया ल्याएर चाहिँ पर्दाफास गरिदिउँ। यो कुन तरिकाले चाहिँ शरणार्थीलाई चाहिँ नागरिकता दियो भन्ने कुरामा त हामी
ए ल होइन ल, यस्तो कुरा हो भने त यस्तो कुरामा त लु लागि पर्नुपर्छ। कमल सर हो, सही हो, सही हो नि, त्यस्तरी त कहाँ मिल्छ त अनि यो दुनियाँ चेलीबेटीहरूलाई
यो कुरामा त एउटा शरणार्थीलाई चाहिँ कुन आधारले दियो
बिजेत गर्दै हिँड्ने, दुनियाँको घर परिवारमा चाहिँ अब जेसुकै जेपिटी कुराहरू भन्दै हिँड्ने, परिवारसँग बसेर सुन्न नसक्ने कुराहरू गर्ने, अर्कोलाई आक्षेप लाउने, त्यो प्रकारको प्रविधि ठिक भएन। प्लस अब तपाईँको नागरिकता पनि लिएको छ भने त यो कुरामा त अगाडि बढ्नुपर्छ। सही हो ल, यो कुरामा चाहिँ मेरो पनि साथ समर्थन छ है ल।
यो कुरामा चाहिँ होइन,
अनि अब त्यो यो भ्यागुतेलाई पनि ठिक पार्नुपर्छ 15 ब्रदर। अब त्यसको त्यो बिग म्याच पनि क्यान्सल गराउनुपर्छ, त्यसलाई पनि त्यसको नि केही काला करतुतहरू निकाल्नुपर्छ।
त्यो विषयमा भरे भोलि होइन, अहिले टपिकै अर्को छ।
त्यसको नि वर्षमा 3-4वटा बर्थडे हुन्छ, 3-4वटा म्याच हुन्छ।
आजको कुरो है फिटमेन दाइ, म आजको कुरो हजुरलाई भन्दैछु है। आज होइन त्यो यो ओली किङको सपोर्टरमा ऊ आयो विष्णुले तपाईँको नचाहिँदो काम गरिरहेको थियो।
अँ,
विष्णुलाई नै छोड्नु हुँदैन, दुवैलाई छोड्नु हुँदैन दाइ है।
अँ,
नारद मुनि
को हो र त्यो विष्णु भन्ने चाहिँ?
नारद मुनि हाम्रो साथी हो दाइ, तान्दिनु उहाँले
होइन होइन, विष्णु भनेको हो र?
नारद मुनिलाई तानिदिनु माथि।
खोइ त्यो पनि अलि बढी बढी भएर
तपाईँको नि बिग फ्यान हो नारद मुनि। विष्णु अविसल के, विष्णु अविसल।
त्यसको त काण्ड नै हामीले निकाल्दैछौँ
ए विष्णु अफिसियल होइन,
फिटमेन्ट ब्रो, अरूलाई
विष्णु
हजुर,
पालो दिनुहुन्छ भने मलाई झारिदिनुहोस् न त, अरूलाई म तलबाट हेर्छु, अरूलाई पालो दिनुहोस् न।
हुन्छ हुन्छ, ठिक छ, हुन्छ।
हवस् ल।
होइन, हामीले त्यसलाई ठोक्यौँ पनि माथि गएर होइन, विष्णुलाई ठोक्या पनि हो दाइ
नारद मुनिलाई तान्नु
नारद मुनिलाई तानिदिनु न माथि।
होइन।
त्यो अब मैले अब यस्तो के, अब त्यस्तो अब यताउता अब उनीहरूले एक दुईजनालाई यता गरेर उता गरेर अब मान्छेलाई यो गर त्यो गर, अब त्यस्तो भन्ने मान्छे कति हुन्छ। अब त्यो मैले अब हेरिरहेको नि हुँदैन, अब मैले चिन्दैन कि। अब जो पाइ त्यो अब सामान्य मान्छेहरूसँग अब जुधेर अब त्यस्तोसँग कुरा गरेर पनि हुँदैन फेरि, होइन।
नारद मुनि एकचोटि मेम्बर हात फालिदिनु त, उहाँ ब्रदरले तानिदिनुहुन्छ।
अनि समस्या चाहिँ त्यो हो क्या, अब छाडा बोलेर अब केही भनिरह होला, अब के चाहिँ गर्ने भन्ने कि त्यहाँ गएर के, होइन।
होइन, त्यो विष्णुलाई चाहिँ हामीले त्यो मूल्य भनेको झारे हो, यस्तै टिकटकमा आएको मान्छे हो होइन, त्यो भाइरल हुनुलाई त्यो गरेको हो।
नारद मुनिलाई तानिदिनु न ब्रदर।
अनि त्यसले गर्दा अब त्यो खासै अब केही नभन्ने अब त्यस्तोलाई, होइन। जति
त्यस्तोलाई हामीले चलाउनु हुँदैन क्या बुलाई।
अब त्यो रक्सी नै खाएर मातिनेलाई त अब त्यस्तोसँग त भन्न सकिन्न क्या केही पनि के।
हेलो नमस्ते फिटनेस दाइ, नमस्ते।
नमस्ते नमस्ते भाइ, के छ?
तपाईँले सुन्नु भएको होला नि त त्यो विष्णुको
ए त्यो व्यस्त के दाइ, त्यो सुन्नु, विष्णु भनेको त्यो झारे हो। अस्ति हाम्रो कमल दाइ हामी मिलेर ठोकेको हो विष्णु भन्नेलाई।
अँ
तपाईँलाई तपाईँले त्यस्तो छुने होइन कि हामी छौँ त्यसको लागि त
न हामी छौँ
अँ,
होइन कमल दाइ।
क्या त्यहाँ
होइन
अनि
सेनाहरू, हाम्रो सेनाहरू छ यहाँनिर त।
भ्युवर्स दिनु, भ्युवर्सको अगाडि हामीले ठोक्छौँ त्यसलाई दाइ।
तपाईँले ठोक्ने भनेको भ्यागुटे माइलालाई मात्र दाइ
त्यही त नि, अब मैले त्यो चिन्दै चिन्दैन होइन।
त्यो नारद मुनि भनेको चाहिँ अर्को हो।
त्यस्तोहरूलाई त्यो त्यस्तो कुरा गर्ने बेलामा कसैको लाइभ खोलेर फेरि मलाई बोलाउँदा पनि हुन्छ क्या। म बरु दुइटै।
होइन। सुन्नु, त्यसो त्यो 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 त अर्पण दाइले त्यसको त त्यो अर्पण दाइले रुवाइदियो त त्यसलाई, त्यसकै अगाडि त्यसै काण्ड हालेर लाइभमा अनि
अर्पण दाई भनेको नारद मुनिको नजिकको मान्छे हो क्या, त्यही भएर नारद मुनि अर्पण दाई।
अर्पण दाइले पनि राम्रो कुरा गर्छ, जे होस् उहाँ पनि एकदम सपोर्टिभ, एकदम
अर्पण त्यो अलिकता
होइन।
उहाँको कुराहरू सुन्ने लायकको हुन्छ।
बिजी भएर एक दुई दिन आउनु पाएन।
म त अर्पण दाईको पहिलेदेखि सपोर्ट हो, म त बिग फ्यानै अर्पण दाईको। म त पर्सनली पनि एक दुई कुरा हुन्छ हाम्रो होइन। म अरूसँग त खास
अर्पण अहिले यो हप्ताभरि सायद ऊ अलिक बिजी छ कि, त्यही भएर
हजुर
यो हप्ता
अलिकता समस्या भएको हो।
हजुर
नत्र भने अहिलेसम्म अब यो कुराको केस त अब उसलाई पनि त अब उसले हेर्ला सुन्ला, होइन।
ल अब हामी त्यही टपिक्समा जाउँ होइन रेगुलर
होइन दाइ, सुन्नु सुन्नु, अब सुन्नु, तपाईँ हामी भोला मिलेर छ नि दाइ, अब फिटमिला ठोक्नुपर्छ दाइ।
अँ
उहाँ उता उता पुरै पुरै कुरा काटेर हेर नि छन्
है।
भ्यागुतेलाई।
अनि
होइन। अहिले अब आजलाई नारद मुनि, आजलाई यहाँ अर्को टपिक आएको चाहिँ इम्पोर्टेन्ट छ।
हजुर
यहाँ हाम्रो नागरिकता फाँटको नेपालमा त्यो लिएर आएको छ,
के
त्यो
त्यो टपिक्समा जाउँ, त्यो टपिक्सलाई कन्टिन्यू गरौँ होइन।
ए हुन्छ हुन्छ ल ल।
कसरी गर्ने त्यो भनेर अब हामी यहाँ भएको जनताले त अब नेपालमा कति अपाङ्गहरूले चाहिँ नागरिकता पाएको छैन, एउटा शरणार्थीहरूलाई चाहिँ नागरिकता बाँडेर हिँडेको छ सरकार।
Which one?
त्यो भएर चाहिँ हामीले चाहिँ सरकारमा पनि यो चाहिँ उजुरी हालेर मिडिया ल्याएर चाहिँ अब सबै ठेगानाहरू सबै आएको छ, नागरिकताको फोटोकपीहरू सबै आइसके पछाडि त हामीले त यो कुरा त अब छोड्ने कुरा आएन।
Just
शरणार्थीलाई चाहिँ कसरी चाहिँ दियो नागरिकता नेपाल सरकार, कसले एलाउ गर्यो, यो कुरा को को सम्बन्धित छ भन्ने कुराहरू त घुसपेटमा भएको कामहरू त हामी त मिडिया ल्याएर पर्दाफास गरेर चाहिँ त्यस्ता मान्छेहरूलाई कानुनी दायरामा ल्याएर चाहिँ अबदेखि कुनै पनि शरणार्थीहरूले चाहिँ यस्तो आँट नगरोस् कि नेपालको नागरिकता चाहिँ पैसामा डलरमा किन्छु भनेर चाहिँ आँट चाहिँ कुनै पनि व्यक्तिले नगरोस् भन्ने चाहिँ हाम्रो यो चाहना हो क्या।
yes, just have a look the त्यही हो नि, मेन भनेको त्यति हो कि।
त्यही हो क्या हाम्रो, त्यही हो क्या। हामीले नेपालको नागरिकता भएर चाहिँ हामीले चाहिँ कसरी चाहिँ नेपालको नागरिकता चाहिँ कसरी चाहिँ दोस्रो मान्छेहरूले चाहिँ डलरको भरमा चाहिँ त्यसै त भन्दैन त मान्छेहरूले, तिमीहरूको नागरिकता चुट्कीको भरमा किन्दो रहेछ। हामी पनि देखाउँछौँ नि त चुट्कीको भरमा किनेको नागरिकताहरूलाई चाहिँ कसरी कानुनी दायरामा ल्याएर चाहिँ हामी पनि त्यो आँट छ क्या हामीसँग पनि, कसरी चाहिँ त्यो मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ हामी कसरी फेरि रिजेक्ट गर्छौँ, कसरी कानुनमा चाहिँ हामीले त्यो मान्छेलाई तानेर त्यस कस्तो खाले सजाय हुन्छ भनेर त नेपालको कानुनहरू त हामीले पनि त त्यो त धेरै नै अवलोकन गरेको छौँ नि त त्यो विषयमा त।
उम्,
एउटा भनेको चाहिँ शरणार्थी भनेको चाहिँ एउटा कस्तो मान्छेलाई भनेको छ भने जसको चाहिँ नेपालको चाहिँ केही छैन क्या। जस्तै अब इन्डियाबाट एकछिनको लागि चाहिँ अब बिहारीहरू आएर नेपालमा नागरिकता लिन त सुहाउँदैन नि त, उहाँहरू पनि त्यस्तै दर्जाको मान्छे हो।
अनि
एउटा शरणार्थी भएको कारणले गर्दाखेरि शरणार्थी भएर शरणार्थीको एउटा हैसियतमा रहनुपर्छ र यस्तो नागरिकता लिने व्यक्तिहरूलाई चाहिँ मैले भने नि झापाको कुना कुनामा मैले 3टा नागरिकता फाँटहरू छ, झापाको चन्द्रगढी गैलाडुबा मेरो आफ्नो मान्छेहरू नागरिकता फाँटमा छ। यस्तो कुराहरू त हामी अवलोकन गरेर चाहिँ भोलि त भित्री रूपमा त निकालेर पर्दाफास गरेर को को तानिएको छ त्यो मिलेको वकिलहरूलाई, त्यहाँको नागरिकता बनाउने त्यहाँ न्यायाधीशहरूलाई त हामी त भोलि त मिडिया ल्याएर पर्दाफास गरिदिन्छौँ नि त। भोलि त त्यो वकिलहरूले नागरिकता बनाउने, त्यो नागरिकता बनाउने त्यहाँको सचिव उयसले त के नागरिकता बनाउने मान्छेहरूले पनि त भोलि त उयो गरोस् न, यो कुरामा त ज्ञान पाउँछ नि त, यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुराहरू।
त्यो त डेफिनेटली गर्नु पर्यो नि। No, that's new.
यो कुरोमा अब हामी हो एकदम धेरै धेरै साथ दिन्छौँ दाइलाई पनि र गर्न सक्ने हामीले कामहरू गरेर देखाइ पनि दिनेछौँ होइन।
Just put it back there.
दाइहरूलाई यति चाहिँ अब हामीले पनि हौसला दिनुपर्छ, किन भन्दाखेरि दाइले नेपालको बारेमा धेरै बोलेको छ। नेपाल त्यो ओली भन्नेले यति साह्रो मान्छेलाई त नेपाली कुन चाहिँ होस्टर र नेपाली कुन चाहिँ एउटा सोसल वर्कमा समेत आएको मान्छेहरूलाई त ठोकेर गएको छ।
Yes, but he's still selling this till the way.
यो कुरा त हामीले बिर्सनु हुँदैन नि त। ऊ जस्तो त हामी त भर्नथरको होइन, ऊ जस्तो त हामी त छाप्रे होइन, ऊ जस्तो त हामीले भुटानबाट लखटिएर चाहिँ एउटा नेपाली भाषी हो भन्दैमा चाहिँ एउटा शरण दिएर बसेको मान्छे होइन त।
It will be only discarded on Monday. It will be discarded on Monday. Portal.
हाम्रो त पुस्तौँ पुस्तौँ त नेपालमै आएर नेपालकै नागरिकता लिएर नेपालमै मरिमेटी गरेर चाहिँ नेपालमै जन्मेको मान्छे हो नि त हामी भनेको त। र अर्को कुरो भनेको नेपालमा चाहिँ नेपाल सरकारलाई पनि म के अनुरोध गर्छु भने यस्ता शरणार्थी भिसाहरूलाई चाहिँ नागरिकता दिएको छ भने भोलि हामी यो विषयमा ठुलो मिडिया ल्याएर यस्ता दलालीहरूदेखि लिएर हरेक कुरालाई हामी पर्दाफास गर्ने नै छौँ।
यो त पैसामा बिकेको यो उसलाई त यसलाई त कहाँ छोड्ने त कुरै हुन्न नि। नेपालमा हेर न, युकेतिरको मान्छेहरू कतिजनाले देश नेपालमा गएर कति योगदान गरेर बसेको मान्छेले नागरिकता नपाइकन मरेको कतिवटा कहानीहरू सुनिरहेको हामी हो नि त नि, होइन?
त्यही भएर चाहिँ अब
देशलाई केही दिने मान्छेलाई त हामीले केही दिन सकेन, नागरिकता दिन सकेन। अनि यसरी पैसाको चलखेल गरेर यो गर्ने जो जो टट्टुहरूले गरेको छ नि भाइ, यसलाई गजबको कानुनको सजाय दिनुपर्छ, त्यही हो कि अरू केही होइन कि।
अब त दाइ प्रुफ सहित प्रुफै अब आफ्नै हातमा भएपछि त त्यसलाई ट्रान्सलेट गर्ने पेस्ने अनि ट्रान्सलेट गरेर पेसेर गर्न सक्ने कुराहरू चाहिँ गर्ने हो कि यिनीहरूले अब नेपालमा कुनै अलिअलि
अब त यो कुरा त बाहिरै आइसकेपछि त्यही माथि पनि हामीलाई अरूभन्दा पनि नागरिकताको कपी चाहिएको थियो नि त नि, होइन? यथार्थता कुरा के भन्ने कुरा अब त थाहा भयो नि त नि, अब त प्रमाणित भयो नि त नि।
त्यही त प्रुफै बाहिर आइसक्यो। हाम्रो मेन हतियारै बाहिर आइसकेपछि त अब हामी त ढुक्क छौँ क्या
अब त नरेशले नरेशको परिवार कसैले पनि सिधा समातेर लगेर यो हो भनेर देखाउन सक्ने रहेछ कि।
मजाले त मजाले।
हामी ढुक्क त्यो कुरामा हो।
यो कुरो त अब किन भन्दाखेरि अब टिकटकमा आएर त्यत्तिकै बोलेर हुँदैन, हामी अब गरेर देखाउने पनि अब व्यक्तिमा पर्यो होइन, यो देखाउँछौँ पनि हामी होइन, भित्री भित्री रूपमा हामी देखाउने नै छौँ होइन। भोलि रुवावासी भएर अब फेरि त्यही क्याम्पमा नै पुगेको गतिहरू देख्न नपाउँ है।
अब त कहाँ क्याम्पमा पुग्छ र, अब त सिधै हटकडी लाएर सिधै हो।
रुवावासी भएर हतकडी लगाएर पुरै जेलमा हो, जे जे जस्तो भए पनि चन्द्रगढीमा चाहिँ जान्छु यसो भेट्नको लागि चाहिँ।
होइन यो कुरामा चाहिँ दाइ होइन, अब नागरिकता पाएको छ भने चाहिँ यिनीहरूलाई समात्नै पर्छ दाइ, जसले जे भने पनि होइन। किनभने हाम्रै देशको नागरिकहरूले नागरिकता पाएका छैनन् कतिले, पैसा दियो के अरे अनि जब के अरे हजार दुई
अनि बरु हाम्रो देशको सुकुम्बासीलाई दिने नि नागरिकता यार, होइन?
अनि।
यस्तो अराजक भत्तुवालाई दिनुभन्दा त बरु हाम्रो देशको सुकुम्बासी चाहिँ वर्षौँदेखि त्यहीँ बसेको मान्छे हो, केही कुराले गर्दा चाहिँ अब त्यो अब पेलिएको हेपिएको चेपिएको हो नि त नि। त्यसले गर्दा बरु हामी सुकुम्बासीलाई चाहिँ नागरिकता वितरण गर्ने हो कि, यसको नागरिकता खोसेर यसलाई आजीवन जेल हालेर त्यसपछि हाम्रो सुकुम्बासीलाई नागरिकता दिने हो एकदमै।
जेल त अब त जान्छै जान्छ दाइ।
अब आफ्नै देशको सुकुम्बासीहरू अब दुःख पाएर नागरिकता पाइरहेको छैन धेरै गरिब गरिब मान्छेहरूले। अनि यिनीहरू यो भतुवाहरूलाई चाहिँ कसरी पायो क्या नागरिकता, त्यो पो छ त। नेपाल सरकार पनि के भन्नु अब।
नेपाल सरकार भन्दा पनि नेपालको कानुन
अस्ति भोजराजले बनाइदिएको घर, अस्ति भोजराजले बनाइदिएको थियो नि घर, त्यो
त्यसलाई नागरिकता दिने।
अनि
त्यो त्यो आइमीको नागरिकतै छैन ल। अब
अनि कहाँसम्म भयो त? एउटा गरिब दुखी नेपालमा भएकोले पाएको छैन भनेपछि एउटा 2-4 हजार डलरको भरमा चाहिँ बिक्ने यो दलालीहरूलाई पनि छोड्नु हुँदैन क्या, सिधै कुरो हो।
अनि होइन, ऊ त्यहीँ यहीँ लेखिरहेको छ नि, एउटा देशको गृहमन्त्री जस्तो मान्छेको रवि लामिछाने दाईलाई नागरिकता बनाउन कतिसम्म चाहिँ गाह्रो बनायो, हो कि होइन?
हो हाम्रै नेपालमा मधेसतिर बस्ने दाजुभाइले नागरिकता पाएका छैनन् दाइ होइन। यिनीहरू पैसा, अनि यिनीहरू पैसा दिएर नागरिकता, अनि उनीहरूलाई नेपाली हो भने प्रमाण गर्नलाई कम गाह्रो भएको छ, यिनीहरूले पैसा दिएर नागरिकता बनाउने।
नेपालमा त्यही त नि, मधेसको दाजुभाइले कति त्यस्तो छ, पैसामा बिक्ने भत्तुवाहरू। अब त्यो बेलामा जिल्ला प्रशासनमा को थियो, नागरिकता फाँडमा बस्ने मान्छे को थियो, र त्यो नागरिकता बनाउने त्यो सुब्बा के के भन्छ नि होइन,
हजुर।
जिल्ला सिडिओ को को थियो, अब सबै तानिन्छ।
अलिकति ठुलो ठुलो ब्रदर, अलिकति ठुलो कोठा बनाउनु मिल्छ? एउटा सन्देश आर्याल भन्ने तल आउनु भएको थियो, उहाँलाई पनि यसो, उहाँ पनि राम्रो कुरा गर्नुहुन्छ, उहाँलाई पनि तानिदिनु।
ठुलो कोठा अब मिल्दैन होला योभन्दा, आउँदैन भन्नुभएको छ होइन। ठिक छ, त्यो अब यो कुरालाई चाहिँ अब यसरी नै होइन, यो कुरा अझै भरे यो कुरा छर्लङ्ग चाहिँ हामी के अरे नरेश भाइसँग चाहिँ भरे बेलुका हामी जोडे पछाडि फेरि कुरा गर्ने हो क्या यो कुरा के।
त्यसै गर्नुपर्छ दाइ। अब यो विषयलाई चाहिँ अब
नेपालको नागरिक जो कोहीले पनि ओलीको नागरिकता छानबिन गरी पाऊँ भनेर मुद्दा हाल्न सकिन्छ हो, त्यो हो नि। त्यो त हाम्रो नेपाली नागरिकलाई सबैलाई अधिकार छ नि त्यो कुरा त।
अनि अब रियालिटी नाम थाहा भइहालेको छ दाइ।
त्यो र त्यसको परिवार के यहाँ चाहिँ के भनेको छ भन्दाखेरि 1.5 फुटे छाप्रेको चाहिँ नागरिकता नहुन नि सक्छ भनेछ के। त्यो अलिक फटा थियो अरे, त्यो खालि चोरिएर हिँड्ने यताउता त्यस्तो काममा मात्रै हिँड्ने भएर, तर त्यसको दिदी बहिनी अरूको चाहिँ सबैको छ भनेर किटानी जाहेरी भइसक्यो कि।
भनेपछि दाइ अब यो त अब उसको नागरिकता भए पनि नभए पनि उसको त ल्याउनु पर्यो नि त। उसले गरेको हरकतले गर्दाखेरि आज उसको फ्यामिलीलाई पनि त दायरामा त ल्याउनु पर्यो नि त। नेपालको नागरिकता चाहिँ कसको बाउको बिर्ता हो र त्यत्तिकै शरणार्थीहरूलाई चाहिँ बाँडेर हिँड्ने त नेपालको कानुनविदहरूलाई पनि त ल्याउनु पर्यो दायरामा। कसले बनाएको, कुन कुन कार्यकालमा बनाएको, कुन थियो त्यसमा प्रशासक, त्यो सुब्बा नागरिकता बनाउने फाँटमा को थियो?
You can get the Voss water is now. Just add the Voss water. Yeah. The water is from Norway, right? Just get both for each one. Yeah. First trial. Yeah. Yeah, sure. Thank you. यसरी एउटा चाहिँ आमामा, खुला खुला नेपालको नागरिकता बोकेर चाहिँ अमेरिकामा छोडपत्र भएर नेपालमा गएर मुद्दा हाल्न जाने यस्तो सुन्दा पनि के होइन।
कत्रो चाहिँ आँट होला दाजु, कत्रो चाहिँ आँट होला। अब अमेरिकामा मुद्दा हालेर डिभोर्स गरेर नरेशको दिदीले, त्यो उसले दिदीले चाहिँ डिभोर्स हालेर नरेशसँग त्यहाँनिर जति कुरा अंशहरू सबै सबै लिएर ल्याए, त्यहाँ फ्याक बिहा, एउटा विवाह गर, नक्कली विवाह गर भनेर चाहिँ त्यो कुराहरू ल्याएर डिभोर्स गरेर सम्पत्ति कब्जा गर्यो। अन्तिममा फेरि नेपाल गएर पनि अब उसको जग्गा जमिन हडप्ने भनेपछि अनि जग्गा जमिन हडपेर पनि उसको नाममा पास गर्ने भने पछाडि त यो मान्छे जतिको घटिया त को चाहिँ रहेछ त संसारमा? हामीले यो तरिकाले पनि बुझ्नुपर्छ, यिनीहरू जतिको घटिया चाहिँ।
अब त्यति मात्र नभएर यहीँ भनिरहेछ त, उसकै घरमा उसले आफ्नो आमालाई कि कसलाई चाहिँ नक्कली बिरामी बनाएर पैसा खाएको छ भन्ने। अब त्यो कुराको पनि यहाँ फेरि यहाँ चिरफार हुन्छ। अब सबै कुरा छ नि यस्तो कुराहरू, त्यो जाँड खाएर भुके जस्तो हुँदैन नि।
अँ
हामी जाँड खाएर भुक्दैन नि, हामी जाँड खाएर भुक्दैन के।
मैले त धेरै कुराहरू सुनेको थिएँ होइन, हाम्रा शरणार्थी दाजुभाइहरूले चाहिँ अब आमा बाउलाई चाहिँ हरेक किसिमको
त्यसको हजुरबाउलाई त अब 3 महिना अलरेडी थुनेको पहिला थाहा पाएर भने पछाडि यसमा त केही राज मजाको छ होइन। त्यही भएर यसलाई त यो भत्तुवालाई त अब त कसैले पनि ज्यान जाला छोड्ने नै होइन नि।
दाइ अब हजुर
सबैजनाले पहिलो भिडियो चाहिँ एकदमै के अरे सेयर गर्नु है गाइज, ल सबैजनाले है। यो मेन आइडीमा भएको पहिलो भिडियोलाई चाहिँ यति सेयर गर्नु कि यति सेयर गर्नु है।
रिपोस्ट हान्नु सब
यो भिडियोलाई उग्र रूपमा चाहिँ कुदाउनु पर्छ है सबैजनाले,
हाम्रो फिटमेन्ट दाइले ल्याएको प्रश्न धेरै राम्रो प्रश्न हो होइन।
यसरी चाहिँ हुँदैन।
यो कुरो धेरै राम्रो कुरो हो कि अहिलेसम्म कसैले नेताले ल्याउनु नसकेको कुरो हाम्रो फिटमेन्ट दाइले ल्याउनु भएको छ यो कुरो होइन। मलाई त धेरै राम्रो लाग्यो, तर यो कुरोमा छानबिन त हुनुपर्छ। यसरी कसैलाई नागरिकता दिएको छ भने हुनैपर्छ दाइ।
यो त हुन पर्यो नि, अब यत्तिकै त कहाँ हुन्छ त नि। अनि
अनि यो त अब नेताहरू पनि घोषाउनुपर्छ।
हाम्रो हाम्रो सम्पूर्ण यहाँ अहिले हेरिरहेको भ्युवर्सलाई चाहिँ गएर मेन आइडीमा गएर सबै चाहिँ यो फिटमेन दाईको पहिलो भिडियोलाई चाहिँ होइन, त्यो भिडियो छर्लङ्गै देखेको छ, एकचोटि चाहिँ मजाले सुनिदिनु पनि होला र त्यसपछि रिपोस्ट पनि गरिदिनु होला है। सबैले लाइक कमेन्ट लाइक पनि गरिदिनु होइन।
बिचरा शिव खरेल दाईलाई जोड भन्नु पर्यो भनेको त बिचरा कमेन्टै अफ गरेर बसेर रहेछ यार, कति चाहिँ गाह्रो भएको रहेछ त।
होइन सर, होइन यस्तो छ
अनि 1000 भ्युवर भएपछि कमेन्ट अफ गर्नुपर्ने, अनि कस्तो खालको होस्टर
बिचरा यार, दया लागेर।
अब उस्तो हो के, यस्तो हो कि उसलाई जति आउँछ नेगेटिभै कमेन्ट आउँछ होइन, राम्रो कमेन्ट उसलाई
त अनि?
अँ,
आउने होइन, नआउनेको चाहिँ त्यही भएर त अब यो हाम्रो रामु उमापट्टि जडियाल तानिदिनु दाइ, हाम्रै मान्छे हुन्। अब हाम्रो चाहिँ अरे हाम्रो चाहिँ अब सानो ग्रुप छ टिकटकमा होइन, हाम्रो चाहिँ भाले सेना भन्ने छ। अब भाले सेना तपाईँको साथमा छ दाइ,
thank you भाइ, thank you.
होइन, त्यही हाम्रा सबै मान्छेहरू छ होइन।
के अरे बिचरा लाइभै बन्द इन के अरे त्यो गरेर।
रिक्वेस्ट गर उमापट्टि
रामु उमापट्टि रिक्वेस्ट गर्नु त।
होइन, यस्ता मान्छेहरूलाई चाहिँ दाइ
ए लाइभै बन्द गर्दै जस्तो छ भ्यागुतेले।
अनि होइन दाइ, हिजोसम्म हामी त माइलाको सपोर्टमा थियौँ नि त दाइ, माइला हामी त हाम्रो भ्याकुटे सेना थियो पहिला, भ्याकुटे जहाँ गयो भ्याकुटेले कसो विरोध गर्छ हामी त्यहाँ आवाज उठाउनु जाने मान्छे।
होइन गरे होइन। अँ
अहिले हामीलाई हाम्रै खेरो खनेर हिँड्छ भ्याकुटेले भने चाहिँ हामी त भ्याकुटे विरोधै अब
हजुर दाइ, होइन हामीलाई नै नराम्रो भन्यो भने के त्यो भेगुतेले दाइ।
ए
होइन, अब
होइन, अलि अब खै अब के जस्तो त्यो दाइ पनि होइन, उसले त्यो
अनि
होइन।
उसको ब्रोड यत्रो सर्लकै सुकिसक्यो तर उसलाई अझै पनि वास्तै छैन कि।
दा हामीले चाहिँ प्रश्न उठाएको भने दाइ तपाईँले अस्ति भर्खरै म्याच खेल्नु भएको छ होइन, फेरि किन म्याच खेल्नु भएको, 3 महिना भएको छैन दाइ, नगर्नुहोस् यस्तो गर्नुहोस् भन्दाखेरि तिमीहरू को हामीलाई सिकाउने भनेर गाली गर्छन् बुढा।
अँ
दाइ हाम्रो त्यो वान मेन दाइलाई माथि तानिदिनु न,
हाम्रो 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 ओनर हो
वान मेन दाइ हाम्रो अध्यक्ष, हाम्रो ओनर, हाम्रो उहाँ चाहिँ ओनर हो,
हाम्रो एसएसपी साहब हुनुहुन्छ उहाँ।
तान्नु न कमल कहाँ हो खै,
रिक्वेस्ट पठाउनु त, रिक्वेस्ट
तानिदियो तानिदियो।
ऊ
पठाउनु।
हाम्रो ओनर हुनुहुन्छ।
कमल राईले चिन्नुहुन्छ नि त हाम्रो ग्रुपको क्या, ठुलो गिफ्टरै हो उहाँ पनि।
कमल र लुङ्गाले मजाले चिन्नुहुन्छ, हाम्रो ग्रुप सबैले चिन्नुहुन्छ हामी सर।
तर अब त माइलो दाइको गेम त्यस्तो भने जस्तो हुँदैन होला होइन?
उहाँको त मेरै घरतिर त रहेछ वान म्यान आर्मी दाइको,
अँ त झापाकै हो क्या, झापाकै उहाँ पनि।
अब त माइलो दाइको गेम त्यस्तो हुँदैन होला।
होइन मेरै घर छेउतिर रहेछ नि। म उहाँसँग त बोलेको छुइनँ, रिक्वेस्ट गर्दा हुन्थ्यो हाम्रो वान म्यान दाइले। रिक्वेस्ट गर्नु त मैले तान्न मिलेन। वान म्यान आर्मी दाइ रिक्वेस्ट गर्नु त, रिक्वेस्ट गर्नु भएन क्या फेरि।
सरकार दाइ आउनुभएको, सरकार दाइ पनि पहिला उहाँ भ्याकुटेको ठुलो सपोर्टर हो नि त, उहाँ पनि अहिले
ऊ बिचरा त्यहाँ कमेन्ट खोल्ने बित्तिकै जे पाए त्यही कमेन्ट आउन थाल्यो अरे बिचरा दाइको।
अब त्यस्ता खाले कमेन्ट
हाम्रो दाइ सानो ग्रुप छ, 100-200
सुरुमै बिचरा भर्खर खोलेको वही मुजी भनेर कमेन्ट आइरहेछ।
दाइ उहाँ हो दाइ उहाँ माथि गेस्टमा जानु पनि नमिले हो नत्र होइन, गेस्टमा माथि गयो भने केटाले यति ठोक्छन् बुढालाई, तान्ने भयो त।
बिचरा के भन्ने नि खोइ।
सरकार ब्रदर Welcome.
कमल दाइ यो हाम्रो सरकारले त
नमस्ते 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 नारायण भाइ, के छ? साइको किलर
ठिक छ दाइ, के
नमस्ते
भाइ
छ दाइ?
नमस्ते।
नमस्ते।
सर।
हाम्रो म फिटमिन ब्रदरबाट हो, साथी चाहिँ छैनौँ होइन, मैले फलो गर्छु, मिल्छ भने फिटमिन ब्रदरले दिनु होला फलो ब्याक होइन।
हुन्छ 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 हुन्छ।
मैले हजुरलाई फलो गरेको छु होइन। हाम्रै ग्रुपमा मैले अघि नै तिन चारचोटि म्यासेज गरेँ, हेर्न भ्याउनु भएन ल। फेरि नारायण बोजू भाइले पनि हेर्न भ्याएन, साइको किलर भाइले पनि हेर्न भ्याइन्छ क्या सायद जस्तो लाग्छ होइन। त्यो भएर ब्रदर।
होइन, अब त्यही हो कि अहिले अब सरकार ब्रदर।